आजको यो व्यङ्ग्यात्मक एकाङ्की नाटक the bull नेपालका प्रसिद्ध कवि, कथाकार र नाटककार भीमनिधि तिवारीले लेखेका हुन्। यस नाटकले विक्रम सम्वत 1854 को असोज महिनाको बिहानको घटना प्रस्तुत गरेको छ। त्यति बेला राजा रणबहादुर शाह साँडे पाल्न रुचाउँथे र पशुपति मन्दिरमा साँडे छोड्ने परम्परा चलाएका थिए। नाटकको कथा राजाको प्यारो साँडे मालेको मृत्यु र यसले निम्त्याएको डर, चाकरी र सामन्ती क्रूरतामा केन्द्रित छ। आजको यो नाटक तीन ठाउँमा घटेको छ। नम्बर 1, लक्ष्मीनारायण दाहालको घरको आँगन। नम्बर 2, बसन्तपुरको राजदरबार। नम्बर 3, ठुलो गौचरको गोठ। समय विक्रम सम्वत 1854 को असोज महिनाको बिहान हो। यस एकाङ्की नाटकमा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, रणबहादुर शाह। रणबहादुर शाह 23 वर्षका राजा र साँडे पाल्नमा मोह राख्नुहुन्थ्यो। उहाँ क्रूर र शक्तिशाली हुनुहुन्थ्यो। पात्र नम्बर 2, लक्ष्मीनारायण दाहाल जैसी। लक्ष्मीनारायण दाहाल 40 वर्षका सुबेदार र साँडेका डाक्टर हुन्। 7 जना श्रीमती भएका लक्ष्मीनारायण दाहाल निकै चतुर र चाकडी गर्ने पात्र हुन्। राजाको डरले साँडेको मृत्यु लुकाउन नाटक गर्छन्। पात्र नम्बर 3, जितमान। जितमान धुन्नी बेसीको एकजना डरपोक गोठालो हो। राजा रणबहादुर शाहको मालेको हेरचाहमा ठुलो गौचरको गोठमा कार्यरत छ। राजाका अघि साँडेलाई बुवा जस्तो मान्ने नाटक गर्छ। पात्र नम्बर 4, गोरे। गोरे जितमानसँगै ठुलो गौचरको गोठमा काम गर्ने अर्को गोठालो हो। जितमानसँग मिलेर साँडे हेरचाह गर्छ। डरले राजाको अगाडि आत्महत्या गर्ने नाटक गर्छ। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यहाँ मैले यस समरीलाई टपिक वाइज प्रस्तुत गरेको छु। यस भिडियोको अन्त्यमा यस नाटकसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर छलफल गर्नेछौँ। यस नाटकको सुरुवात लक्ष्मीनारायण दाहालको घरको आँगनबाट हुन्छ। उनी आफ्ना 7वटा श्रीमतीहरूलाई हेपेर नाम काट्दै सपाट नाके, सुन्दरी, पुतली, निलवा, जेठी, कुरूप अनुहार परेकी भन्दै बोलाउँछन्। उनी श्रीमतीहरूले हुक्का नल्याएकोमा हेरचाह नगरेको भन्दै रिसले गुनासो गर्छन्। यो दृश्यले त्यति बेला पुरुषहरूले महिलाहरूलाई कमजोर ठानेर हुकुमी व्यवहार गर्ने र महिलाको अर्थहीनता देखाउने समाजको चित्रण गरेको छ। ठिक त्यही समयमा दुईजना गोठालाहरू जितमान र गोरे दौडिँदै लक्ष्मीनारायण कहाँ पुग्छन् र साँडे मरेको खबर सुनाउँछन्। यो सुनेर लक्ष्मीनारायण डरले झस्याङ्ग हुन्छन्। उनी साँडे कसरी मर्यो भनी सोध्छन्। जितमान साँडेले भर्खरै जिउ तन्कायो अनि अन्तिम सास लियो र आँखा खुलेका खुले नै छन् भनी बताउँछ। लक्ष्मीनारायण डराउँदै भन्छन्, अब तिम्रा बाउले हामी सबैलाई मार्ने भयो। लक्ष्मीनारायण दाहाललाई राजा रणबहादुर शाहको निकै डर छ। उनी राजाले साँडे मरेको थाहा पायो भने मेरो टाउको मुण्डन गर्छन् र तिमी दुईजनाहरूको टाउको पनि च्याट्टै पार्छन् भनी रिसमा सुनाउँछन्। जितमान कान्छो छोरोलाई माया गर्ने र भाग्ने कुरा गर्छ भने बाजे हाम्रो ज्यान बचाउनु पर्यो भनी गोरे बिन्ती गर्छ। लक्ष्मीनारायण आफ्नो विगत सम्झन्छन्। राजाले उँचो स्वरमा बोलेकोमा हगुल्टोले जुङ्गा डढाएका थिए। अझै त्यहाँ कालो डाम छ। उनी सोच्न थाल्छन्, अब ज्यान कसरी बचाउने? फेरि लक्ष्मीनारायण माले मर्यो कसरी भनी सोध्छन्। गोरे बताउँछ, सानो मुखले ठुलो कुरा गरे जस्तो बाजे, घाँस खाएर बाँच्ने साँडेले भात, दाल, रातो चना, अम्बा, केरा, उखु कहाँ पचाउन सक्थ्यो र? जितमान पनि भन्छ, हामी परालमा सुत्छौँ, साँडे मच्छरदानी र सिरकमा सुत्छ। योबाट त्यति बेला मान्छेको मूल्य जनावरभन्दा कम भएको व्यङ्ग्य देखिन्छ। दाहाल बाजे धैर्यतापूर्वक गोरे र जितमानलाई सुझाव दिन्छन्, साँडे मरेको कुरा कसैलाई नभन्नु, गोठमै बस्नु र मरेको साँडेको हेरचाह गरिराख्नु।
म दरबार जान्छु। उनी खत्रीलाई घोडा निकाल्न आदेश दिन्छन्। त्यही समयमा एकजना श्रीमती हुक्का लिएर आउँछिन्। लक्ष्मीनारायण आफ्नो श्रीमतीलाई झपार्दै यहाँ जीवन र सम्पत्ति गुम्ने डर भइसक्यो भन्छन्। बसन्तपुर दरबार पुग्न साथ लक्ष्मीनारायण झ्यालतिर ट्वाल्ल हेरिबस्छन्। राजाले सोद्धा उनी हात जोडेर स्वस्ति स्वस्ति महाराज भन्छन्। लक्ष्मीनारायण सहायता माग्न गाह्रो लाग्छ तर बाध्य छु महाराज भन्छन्। समस्या गम्भीर छ भन्दै उनी मन दुखाउँदै बताउँछन्। साँडे सरलाई के भएको हो थाहा छैन, घाम चढिसक्यो तर उहाँ उठ्नुहुन्न, खाना खानुहुन्न, हिँड्नुहुन्न, बोल्नुहुन्न, आराम गरे झैँ अचल सुतिरहनु भएको छ। राजाले के साँडे मरेको हो भनेर सोद्धा लक्ष्मीनारायण आँखा खोलेर एकोहोरो हेरिरहन्छन्, साँडे सर भन्ने कुरा बताउँछन्। चाप्लुसी गर्दै उनी सुझाव दिन्छन्, महाराज हावापानी बदल्न पहाडमा लगाउँ कि? अनि साँडेको प्रशंसा गर्दै जवान सुन्दर शरीर भएका, लडाईँको शैली अद्भुत छ साँडे सरको भन्छन्। राजा रणबहादुर शाह लक्ष्मीनारायणलाई पहिला तिमी जाऊ, साँडेको हेरचाह गर, सिपाही चाहियो भने म पठाइदिन्छु भन्नुहुन्छ। तर पछि म आफै हेर्छु भन्दै पालकी तयार गराउनुहुन्छ र लक्ष्मीनारायण दाहाललाई, दाहाल तिमी पनि हिँड, हामी सँगै जान्छौँ भन्नुहुन्छ। यता ठुलो गौचरको गोठमा जितमान र गोरे डरले कापिरहेका हुन्छन्। म्याट्रेसमा साँडेको लास छ, दुवै वरिपरि बसिरहेका छन्। जितमान भन्छन्, आजसम्म हामी दुईजना भाइ थियौँ, अब टाउको काटेपछि चार भाइ हुनेछौँ, म घर भाग्छु। गोरे जवाब दिन्छ, भागेर के गर्ने, पक्राउ पर्छौँ अनि टाउको च्याट। राजाको सवारी बढ्दै गर्दा गोठालाहरूले देख्छन्। उनीहरू भन्छन्, यो मूर्ख साँडे त मर्यो, अब हामीहरूलाई पनि मार्ने भयो। लक्ष्मीनारायणको घोडा अगाडि हुन्छ। उनी कुदेर राजाको सवारीको अघि पुग्छन् र गोठभित्र पसेर जितमान र गोरेलाई तेज तर सुस्त निर्देशन दिन्छन्। मालेको पछिल्लो खुट्टा मसाज गर, पंखा लगाइराख, टाउको माथि नउठाऊ, मरेको कुरा नभन। लक्ष्मीनारायण फटाफट औषधि पिस्ने र गोरे र जितमान नाटक गर्न थाल्छन्। राजा रणबहादुर शाह गोठभित्र पुग्न साथ साँडेको अवस्था, गोठालाहरूको सेवा र लक्ष्मीनारायणको औषधि पिसाई हेर्छन्। उनी ओइ माले उठ, के भयो भन्दै बोलाउँछन्। लक्ष्मीनारायण बाहिर गएर केरा ल्याउँछन् र राजालाई दिन्छन्। राजा मालेलाई खा भन्दै खुवाउने प्रयास गर्नुहुन्छ। राजा लक्ष्मीनारायण दाहाललाई भन्नुहुन्छ, दाहाल के भएको यसलाई, सास पनि फेर्दैन, खाना पनि खाँदैन, मरेको जस्तो पो देखिन्छ। कहाँ मर्नु नि महाराज, आँखा हेर्दा त गजबको देखिनुहुन्छ भनी दाहाल बाजी भन्छन्। हेर त कान तल खसिसकेका छन्, पुच्छर पुरै लुज भइसकेको छ, अब कुन हावापानीमा लगेर परिवर्तन गर्छस् यसलाई, यो त मरेको छ, राजा बताउनुहुन्छ। यो सुनेर जितमान तुरुन्तै कराउन थाल्छ, मैले तपाईँलाई बाल्यकालदेखि हेरे, आज तपाईँले मलाई टुहुरो बनाएर छोड्नुभयो साँडे सर। छाती पिट्दै रुँदै भन्छ, अब के गर्ने, म भित्रदेखि जलिरहेको छु। राजा भन्छन्, ओइ गोठाला, यो मरिसकेको छ, अब किन रुन्छस्? तर जितमान नाटक जारी राख्छ, मेरो मुटुले मान्दैन महाराज, मैले कस्तो भाग्य पाएँ। राजा दाहाललाई यो गोठालालाई शान्त पार भन्दै आदेश दिन्छन् र जितमानलाई 400 रुपियाँ बक्सिस दिन्छन्। यो सुनेर गोरे अर्को छेउबाट रुन थाल्छ, मैले तपाईँको हेरचाहमा घर, आमा बुवा, श्रीमती, बच्चा सबैलाई बिर्सिएँ। साँडे सर, म तपाईँसँगै जान्छु, झुन्डिएर वा गाडिएर मर्छु, तपाईँलाई छोड्न सक्दिनँ। राजा दाहाल बाजेलाई यो गोठालालाई शान्त पार भन्दै आदेश दिन्छन्। दाहाल बाजे गोरेको समर्थनमा बोल्छन्, यो मान्छेले रात दिन हेरेको, झिङ्गा पनि बस्न दिएन, चार खुट्टामा मेरो बुवा माले हो भन्दै पंखा चलायो, अब बिचरा अनाथ भयो। गोरे झन् चर्को स्वरमा कराउँछ, महाराज म के गरौँ, उहाँको सट्टामा मैले मर्नु पर्थ्यो। राजा रिसाउँदै गोरेलाई जितमान भन्दा बढी 500 रुपियाँ बक्सिस दिन्छन्। दुवै बक्सिस पाएको सुनेर लक्ष्मीनारायण पनि रुँदै बोल्छन्, मैले साँडे सरको लागि औषधि उपचार गरे, यति कलिलो उमेरमा मेरो अगाडि जानुभयो। राजा यो सुनेर रिसाउँछन्, तँलाई के कमी छ, मरण च्यासे भएर सुबेदार र बिचरीको पद छ, शान्त बस, साँडेको अन्तिम संस्कार गर, दान आफै दे, तेरो चिन्ता म विचार गर्छु भन्दै राजा त्यहाँबाट लाग्छन्। जितमान र गोरे बाँचेकोमा र इनाम पाएकोमा निकै खुसी हुन्छन्। आजको यो व्यङ्ग्यात्मक नाटकले सामन्ती व्यवस्थाको क्रूरता र दासत्वलाई प्रस्तुत गरेको छ। यहाँ मुख्य सन्देश रहेको छ। त्यति बेला साँडेको ज्यानको मूल्य मानिसभन्दा बढी थियो। चाकरी र डरले जीवन बाँच्नु पर्थ्यो। आज पनि सम्मान र समानताको आवश्यकता छ। यी प्रश्नहरूलाई अनिवार्य रूपमा पढेर र बुझेर मात्र इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, यस नाटकको मूल भाव के हो? सामन्ती व्यवस्थाको क्रूरता, चाकरी, दासत्व र मानिसको अपमान। साँडेको ज्यान मानिसभन्दा बढी थियो। प्रश्न नम्बर 2, लक्ष्मीनारायण किन साँडेको मृत्यु लुकाउँछन्? राजाको डरले। उनी चतुराईले नाटक गर्छन् र आफ्नो तथा गोठालाहरूको ज्यान जोगाउँछन्। प्रश्न नम्बर 3, गोठालाहरू किन नाटक गर्छन्? राजाको सजायबाट बच्न र इनाम पाउन। जितमान अनाथ भएको र गोरे आत्महत्या गर्ने नाटक गर्छ। प्रश्न नम्बर 4, नाटकले सामन्ती व्यवस्थालाई कसरी व्यङ्ग्य गर्छ? साँडेको मृत्युमा मानिसहरूलाई सजाय दिने धम्की, चाकरी र दासत्व प्रस्तुत गरेर यस नाटकले सामन्ती व्यवस्थालाई व्यङ्ग्य गर्छ। प्रश्न नम्बर 5, लक्ष्मीनारायणको चरित्र कस्तो छ? लक्ष्मीनारायण चतुर, डरपोक र चाकरी गर्ने खालका व्यक्ति हुन्। राजाको डरले नाटक गर्छन् र जीवन बचाउँछन्। आजको यो भिडियोलाई पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कम्पलसरी इङ्ग्लिस लिटरेचर सेक्सनका सम्पूर्ण पाठहरू यहाँ समाप्त हुन्छन्। Best of luck for your examination. नमस्कार।